जेएनजीहरूले उठाएका जायज मागहरूलाई पनि सम्बोधन गरेर आउने निर्वाचनै केन्द्रित हुनुपर्छ। संसद पुनर्स्थापनातिर जानु अहिले उपयुक्त होइन भन्ने मेरो दृष्टिकोण हो। संवैधानिक प्रक्रिया विपरीत छ। त्यो सबभन्दा पहिला त दलहरूलाई आह्वान गर्नुपर्ने केही भएको छैन र दलहरूबाट संयुक्त रूपबाट सरकार बन्न नसक्ने स्थितिमा सबभन्दा ठुलो दलले सरकार बनाउने हो। त्यो कुरा विधिवत रूपबाट, वैधानिक रूपबाट पनि र सर्वोच्च अदालतको पटक पटकको फैसलाबाट पनि एउटा स्पष्ट दृष्टिकोण भइरहेको ठाउँमा जसरी चाहिँ त्यहाँ सरकारलाई चाहिँ शपथ ग्रहण गरायो, त्यो सर्वथा असंवैधानिक र प्रक्रियाविहीन ढङ्गले गराइयो। त्यो समाचार मैले पनि पढेको हो तपाईँ जस्तै। तर अहिले यत्रो ठुलो जेएनजी विद्रोहपछि हामीहरूको सम्पूर्ण केन्द्रबिन्दु जेएनजीहरूले उठाएका जायज मागहरूलाई पनि सम्बोधन गरेर आउने निर्वाचनै केन्द्रित हुनुपर्छ। संसद पुनर्स्थापनातिर जानु अहिले उपयुक्त होइन भन्ने मेरो दृष्टिकोण हो। अब अहिले निकै आइरहेछ कि संसद पुनर्स्थापनाको प्रक्रिया त त्यो कानुनी र वैधानिक प्रक्रिया पनि हो, त्यो अदालतमा पनि मुद्दा परेको छ, अदालतले पनि एउटा निष्कर्षमा पुग्ला। त्यस कारण अहिले म त्यसलाई त्यो चाहिँ नि उपयुक्त होइन भन्ने।